वेल्डरको बारेमा भिडियो बनाउनु भनेर चाहिँ मेरो भिडियोहरूमा कमेन्ट गरिराख्नु भएको थियो साथीहरूले हैन। हो, त्यही तपाईहरुको कमेन्टको रिप्लाई दिँदैछु। तपाईहरु जो कोही पनि नेपालदेखि रोमानियामा वेल्डरको काममा आउँदै हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले केही न केही कुराहरू बुझ्नुहुनेछ। यहाँ चाहिँ वेल्डरको काम पाउँछ कि पाउँदैन, यदि पायो भने के कति स्यालेरी हुन्छ, के कस्तो कामहरू हुन्छ भन्ने कुरा थोरै मैले जानेको बुझेको कुराहरू सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू च्याट्टा पारामा म आफ्नै जक्सनतिर आइसकेको छु र पुरानो जक्सनतिर। आज पनि एउटा छोटो मिठो भिडियो बनाउँदैछु मेरो जक्सनमा बसेर हैन। आज कुन खालको कस्तो खालको भिडियो बन्दैछ भन्ने कुरा पक्कै पनि तपाईँहरूले टाइटलमा थम्बनेलमा थोरै भए पनि हाइलाइट्समा हेरेर थाहा पाइसक्नु भयो होला। पुरै कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई कन्टिन्यू हेर्नु होला, स्किप नगरी हेर्नु होला। यदि तपाईँहरूले 1-2 मिनट हेरेर स्किप गरिदियो भने फेरि यो कुरा तपाईँहरूले बुझ्नुहुने छैन हैन। अनि फेरि मेरो भिडियोहरूमा आएर कमेन्ट गरिराख्नुहुन्छ होला जस्तो लाग्छ। त्यही भएर सकेसम्म पुरा भिडियो हेर्नु होला, स्किप नगरी हेर्नु होला। यो विषयमा मैले पहिला पनि भिडियो बनाएको थियो हैन, यो वेल्डरको बारेमा। अब हुन त अब त्यो भिडियो मेरो पुरानो सब्सक्राइबर, पुरानो भ्युवर साथीहरूले हेर्नुभयो होला। अहिले जतिजना नयाँ नयाँ साथीहरू सब्सक्राइब गरेर जोडिराख्नु भएको छ उहाँहरूको लागि चाहिँ नयाँ भिडियो चाहियो नि त हैन वेल्डरको लागि। अब उहाँहरूले पुरानो भिडियो हेरेन होला, त्यही भएर नयाँ नयाँ जति नयाँ आउनुहुन्छ उहाँहरूले त्यति नै नयाँ नयाँ भिडियो खोजिराख्नुहुन्छ। त्यही भएर तपाईँहरूले मेरो भिडियोमा आएर कमेन्ट गरिसकेपछि तपाईँहरूको कमेन्टको रिप्लाई दिँदैछु। आज वेल्डरको बारेमा थोरै कुराहरू मैले जानेको बुझेको कुराहरू तपाईँहरूमा सेयर गर्दैछु। भिडियोलाई कन्टिन्यू स्किप नगरी हेर्नु होला है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ। आजको कुराकानी चाहिँ वेल्डरको बारेमा हैन। वेल्डर चाहिँ काम पाउँछ कि पाउँदैन भन्ने कुरा सोधिराख्नु भएको थियो। वेल्डरको काम पाउँछ साथीहरू। वेल्डिङ कम्पनीहरू पनि छ यहाँ रोमानियामा हैन। वेल्डिङ कम्पनीको बारेमा पहिला मलाई पनि सोधिराख्नु भएको थियो कोही चिन्ने एजेन्ट साथीहरूले, वेल्डिङ काम गर्ने हैन, वेल्डरमा काम गर्ने जानेको, काम गर्न जानेको स्किल भएको मान्छे छ भने मलाई खोजिदेऊ न भन्ने कुराहरू पनि मलाई पहिला साथीहरूले गरिराख्नु भएको थियो हैन। मान्छे खोजिदेऊ भनिराख्नु भएको थियो। अनि उहाँहरूले चाहिँ त्यो बेला मलाई राम्रो स्यालेरीको अफर गरेको थियो हैन। अब राम्रो स्यालेरी पाउँदाखेरि अब आफूले काम जानेको भए पो आफै जानु हैन। अनि नयाँ साथीहरू वेल्डरमा काम जानेको स्किल भएको साथीहरू खोजिदेऊ न भनिरहेछ। अब वेल्डिङ गर्ने काम त उसै मान्छेहरूलाई त आउँदैन नि त, त्यो त सिकेको हुनुपर्छ, काम गरेको हुनुपर्छ, जानेको हुनुपर्छ हैन। अब जान्दै नजान्ने मान्छे म चाहिँ जान्छु त्यहाँ भनेर त्यतिकै गएर कामै अब गर्न जानेन भने त अप्ठ्यारो हुन्छ। त्यही भएर त्यो वेल्डिङको कामको लागि चाहिँ कामहरू जानेको स्किल भएको मान्छे नै चाहिन्छ साथीहरू है। तपाईँहरू जतिजना नेपालदेखि रोमानियामा वेल्डिङको काममा आउँदै हुनुहुन्छ भने तपाईँहरूलाई काम चाहिँ पाउँछ पाउन त, तर तपाईँहरू कुन कम्पनीमा कस्तो कम्पनीमा आउँदैछ हैन, तपाईँहरूलाई त्यो कम्पनीमा बेसिक स्यालेरीहरू हैन, फेसिलिटीहरू के के दिन्छ भन्ने कुरा चाहिँ मलाई थाहा हुँदैन। तपाईँहरू आफै कन्फर्म गरेर आउनु होला। फेरि तपाईँहरूले यो कुरा पनि कन्फर्म गर्नुपर्छ कि तपाईँहरू नेपालदेखि वेल्डिङमा भनेर पठाउँछ, यहाँ आइसकेपछि अर्कै काम पनि लाउँछ हैन। त्यही भएर तपाईँहरू जुन कम्पनीमा जान लागो हैन, जुन काममा जान लागो त्यही काम पाइन्छ कि पाइँदैन भनेर कन्फर्म गर्नु होला। अब कतिपय फेरि फटा एजेन्टहरू पऱ्यो भने चाहिँ नेपालदेखि चाहिँ एउटा काम भनेर पठाएर यहाँ आइसकेपछि अर्को अर्को कामहरू लाउँछ। त्यही भएर जे नेपालदेखि जुन डिमान्डमा आएको हैन, जुन काममा आएको, जुन तपाईँहरूको अफर लेटरमा हैन पाउने फेसिलिटीहरू छ त्यो कुराहरू चाहिँ पाउँछ कि पाउँदैन भन्ने कुराहरू कन्फर्म गरेर आउनु होला। मलाई जहाँसम्म लाग्छ यहाँ तपाईँहरूको लागि चाहिँ हैन स्किल भएको मान्छेहरूको लागि चाहिँ वेल्डरको काम त उस्तै मान्छेहरूलाई आउँदैन। यदि तपाईँहरूले काम जानेको भने स्किल भएको साथीहरू छ भने चाहिँ हैन तपाईँहरूले राम्रो कमाइ गर्न सक्छ जस्तो लाग्छ, 1 लाखभन्दा माथि हैन। धेरै ठुलो आशा चाहिँ तपाईँहरूलाई म भन्दिनँ, देखाउँदिनँ पनि। मैले बुझेको, मैले जानेको, मैले थाहा पाएको अनुसारमा चाहिँ तपाईँहरूले नेपाली 1 लाख रुपियाँभन्दा माथि नै स्यालेरी पाउन सक्नुहुन्छ है। किनभने मलाई पहिला एजेन्ट साथीहरूले अफर गरिराख्नु भएको थियो कि वेल्डरको कामको लागि 3500 लेसम्म स्यालेरी दिन्छु भन्ने कुराहरू गरिराख्नु भएको थियो। 3500 ले भनेको 1 लाखभन्दा माथि हो। अहिले यहाँको 3000 लेले पनि 1 लाख रुपियाँ हुन्छ नेपालको हैन। अब 3000 भन्दा माथि नै पायो भने तपाईँहरूले 1 लाखभन्दा माथि त कमाउन सक्नुभयो नि त हो। त्यही भएर वेल्डरको लागि आउँदै हुनुहुन्छ हैन, स्किल भएको साथीहरू आउँदै हुनुहुन्छ भने तपाईँहरूले कमाइ चाहिँ कति हुन्छ होला, तपाईँहरूले नेपालमा तोकेको स्यालेरी पाइन्छ कि पाइँदैन होला भन्ने सोचिराख्नु भएको छ भने पक्कै पनि तपाईँहरूलाई चाहिँ 1 लाखभन्दा माथि नै स्यालेरी पाउँछ होला। किनभने तपाईँहरूको हातमा सिप छ, स्किल छ हैन। स्किल भएको मान्छेलाई त अलि राम्रै कमाइ, राम्रै स्यालेरी दिन्छ नि त। अब वेल्डर भनेको उस्तै मान्छेले आउँदैन, जानेको मान्छेले हैन, स्किल भएको मान्छेलाई त राम्रो स्यालेरी दिनुपर्छ। अब राम्रो स्यालेरी दिएन भने त त्यसको काम छोडेर भाग्यो भने त के गर्नु त, होइन? हो, त्यही भएर यहाँ रोमानियामा वेल्डर कम्पनी भनेको एउटा मात्रै हुँदैन साथीहरू, धेरै थरीको कम्पनीहरू होला, होइन? कतिमा राम्रो होला, कतिमा नराम्रो होला। त्यो भन्ने कुरो चाहिँ तपाईँहरूले नेपालदेखि नै कन्फर्म गरेर आउनु होला। तपाईँलाई पाउने facility, basic salary, duty hour, weekend छुट्टी, होइन, अनि पब्लिक होलिडेहरूको बारेमा, होइन, मेन कुरो अकोमोडेसनहरू, होइन, खाना बस्नको सुविधाहरू दिन्छ कि दिँदैन भन्ने कुराहरू चाहिँ कन्फर्म गरेर आउनु होला। कतिपय कम्पनीले फेरि बस्न मात्रै दिइरहेछ, खानाको पैसा चाहिँ आफ्नै गरिरहेछ कतिपय कम्पनीहरूले, होइन। भोलिको दिनमा तपाईँहरूले पनि त्यस्तो नहोस्। आजभोलि कतिपय साथीहरूलाई, होइन, यो 2026देखि जति पनि नयाँ नयाँ आउँदै हुनुहुन्छ नि साथीहरू, उहाँहरूलाई चाहिँ कस्तो गरिरहेछ भने कम्पनीहरूले बस्ने मात्रै दिइरहेछ, होइन, तर सबै कम्पनीले होइन कि कुनै कम्पनीले, होइन, बस्ने मात्रै दिइरहेछ, खानाको चाहिँ आफ्नै गरिरहेको रहेछ, होइन। मैले अस्ति भर्खर मार्केटमा, होइन, लिडल मार्केट गएको थियो, त्यहाँ कम्तीमा पनि 100 जना जति साथीहरू छ अरे, होइन, माछा फ्याक्ट्रीमा, माछा कम्पनीमा क्या, माछा प्याकिङ गर्ने, सफा गर्ने, के के गर्ने, के के गर्ने, त्यहाँ 100 जना जति एसियन मान्छेहरू छ अरे, नेपाली, बङ्गलादेशी, श्रीलङ्कन यताउति गर्दा 100 जना जति छ अरे। तर उहाँहरूलाई बस्न मात्रै दिएको, खाना चाहिँ आफ्नै भनेर उहाँहरूले भन्नुभएको थियो। त्यही भएर तपाईँहरू पनि राम्रोसँग बुझेर आउनु होला। तपाईँहरूलाई पनि अब बस्न मात्रै दिएर खानाको आफ्नै गर्नु पऱ्यो भने त गाह्रो हुन्छ नि त, होइन। हुन त खानाको लागि त्यति धेरै खर्च त जाँदैन, तैपनि साथीहरू यताउति मिलेर खायो भने 300-400ले, 300-400 एकजना बराबर 300-400ले जतिले त पुग्छ। तपाईँहरूको कम्पनीले दियो भने झन् राम्रो नि, होइन। कम्पनीले दियो भने त आफ्नो 300-400ले भयो भने बच्यो नि त। कतिपय कम्पनीहरूले 300 दिन्छ भने कतिले 400, कतिले 500, कतिले 600, कतिले त 800सम्म पनि दिन्छ कति कम्पनीहरूले खानाको पैसा, होइन। हो, त्यो कुराहरू चाहिँ तपाईँहरूले कन्फर्म गरेर आउनु होला। अनि मेन इम्पोर्टेन्ट भनेको टिआरसी कार्ड बनाइदिन्छ कि दिँदैन भन्ने कुराहरू राम्रोसँग बुझेर आउनु होला। अब वेल्डिङ कम्पनीमा जतिजना आउँदै हुनुहुन्छ, जो जतिले मेरो भिडियोमा आएर कमेन्ट गरेर सोधिराख्नु भएको थियो, त्यही छ साथीहरू कुरा है। अब वेल्डिङ कम्पनीहरू छन् या रोमानियामा, कामहरू पनि पाउँछन्, तर तपाईँहरू जहाँ काम जानेको, होइन, काम स्किल भएको मान्छे मात्रै त्यो डिमान्डमा आउनु होला। फेरि यहाँ आएर तपाईँहरूले काम चाहिँ जानेन भने त्यो कम्पनीबाट फेरि निकालिदियो भने भोलि अप्ठ्यारो पनि पर्न सक्छ। त्यही भएर राम्रोसँग स्किल भएको, जानेको, बुझेको मान्छेहरू आउनु होला, एप्लाई गर्नु होला, होइन। त्यही भन्न चाहे जतिजनाले सोधिराख्नु भएको थियो, पक्कै पनि यो भिडियो पुरा स्किप नगरी कन्टिन्यू हेर्नुभयो भने केही न केही कुराहरू बुझ्नुभयो होला भन्ने आशा गर्दै आजको लागि छुटिन चाहन्छु। अझै पनि केही सोध्न चाहेको, बुझ्न चाहेको केही कुराहरू छ भने टक्क लगाएर मेरो भिडियोमा कमेन्ट गर्नुहोला। एक लाइक, एक कमेन्ट गर्न चाहिँ कन्जुसाइ नगर्नुहोला, किनभने तपाईँहरूकै कमेन्टहरू हेरेर मैले यस्तै भिडियोहरू बनाउने हो, होइन। मलाई म्याक्सिमम् साथीहरूले यही कुराहरू सोधिराख्नु भएको थियो। अनि मेरो टिकटकको भिडियोहरूमा पनि हामी चाहिँ वेल्डरमा आउँदैछु, वेल्डिङमा केही होला कि कस्तो होला, काम पाउँछ कि पाउँदैन, कतिसम्म कमाइ हुन्छ भन्ने कुराहरू सोधिरहेको भएर आज मैले यो भिडियो बनाएँ। तपाईँहरूले जो जतिले जसको कमेन्ट धेरै आउँछ, होइन, त्यही कमेन्टहरूको बारेमा मैले भिडियो बनाउने हो क्या। यस्तै भिडियोहरू डेली पब्लिस हुन्छ, होइन। तपाईँहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। सब्सक्राइब गरेर जोडिनु भयो भने मैले डेली यस्तै भिडियोहरू पब्लिस गर्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुनेछ है त। त्यही छ साथीहरू, जाँदा जाँदै एक लाइक, एक कमेन्ट, भिडियो हेरिसकेपछि सक्दो सेयर गरिदिनु होला भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.